नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज चाहिँ वैदेशिक रोजगारमा जाँदा मेरो भिसा ओरिजिनल हो कि डुप्लिकेट हो त्यो कसरी चेक गर्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरेर सेयर गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस्त अब लागो ल्यापटपको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। म चाहिँ यहाँ क्रोम ब्राउजर छानिरहेको छु। अब क्रोम ब्राउजर छानिसकेपछि गुगल सर्च बारमा टाइप गर्नुहोला dofe.gov.np visa भिसा चाहिँ टाइप गरेर क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ home department of foreign employment. अब यसमा चाहिँ हामीले के गर्ने त क्लिक गरिदिने। अब क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ। यो चाहिँ नेपाल सरकारको वैदेशिक रोजगारी चाहिँ विभागमा यो चाहिँ हामीले इन्ट्री गरिसकेको छु। अब यसमा चाहिँ हामीलाई के गर्नु छ त आफ्नो भिसा चाहिँ ओरिजिनल हो कि डुप्लिकेट हो त्यो चाहिँ चेक गर्नको लागि अलि यहाँ माथि स्क्रोल गर्नु। अब स्क्रोल गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अन्तिम श्रम स्वीकृतिको खोजी। अब यसमा के गर्नु होला, पासपोर्ट नम्बर मागिरहेछ, पासपोर्ट नम्बर दिएर स्टिकर नम्बर दिनुहोला र स्टिकर नम्बर दिइसकेपछि यहाँ खोज्नुहोस्मा क्लिक गरिदिने। अब खोज्नुहोस्मा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ देखाइरहेको छ, मैले पासपोर्ट नम्बर र स्टिकर नम्बर चाहिँ नहालेर खोज्नुहोस्मा क्लिक गरिदिएँ। अब नो डाटा टु डिस्प्ले, यदि चाहिँ आफ्नो पासपोर्ट नम्बर र स्टिकर नम्बर चाहिँ हालेर चाहिँ सर्च गर्दाखेरि तपाईँको कुन देशको भिसा हो, के को भिसा हो, हैन, कस्तो किसिमको भिसा हो, त्यो सबै चाहिँ यसमा जानकारी दिइहाल्छ। हस्त धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। जय नेपाल।